हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
लामो समयदेखि सामाजिक तथा धार्मिक क्षेत्रमा सेवा गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 निवासी हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ संगीता महर्जन। हजुर, संगीता महर्जनको सानोदेखि सोच नै रहेको छ समाजसेवा। आफूले सक्दो सेवा गरेर समाजमा रहेका टोल ठाउँ, गाउँ टोलका व्यक्ति विशेषलाई मात्र नभइकन सामाजिक रूपमा आफूले गर्न सक्ने सहयोग चाहिँ मनैदेखि गरौँ भन्ने उहाँको सानैदेखिको इच्छा, आकाङ्क्षा र चाहना हो। त्यो चाहना, इच्छा, आकाङ्क्षालाई यतिखेर उहाँले परिपूर्ति गर्दै आउनुभएको छ। कहिले हिमालय वृद्धाश्रम त कहिले कुन आश्रम हुँदै यतिखेर तारकेश्वर नगरपालिका स्थित नेपाल मानव सेवा संस्थामा गएर उहाँले चाहिँ सेवा गर्नुभएको छ। यहाँ रहेका बालबालिकालाई एक छाक मिठो मसिनो भोजन गर्ने गराउने कार्य पनि उहाँले गर्नुभएको छ भने र टोल समाजमा देखेका चाहे पशुपन्छी होस् या चाहे कुकुर होस्, तिनको सेवा गर्न पनि जतिखेर पनि तल्लीन रहने उहाँ सामाजिक अभियन्ता, समाज सुधारक हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ संगीता महर्जन। हजुर, समाजसेवामा लाग्दाखेरि अत्यन्त आनन्द फिल गर्ने, अत्यन्त आनन्दको महसुस गर्ने व्यक्तित्व हुनुहुन्छ सामाजिक अभियन्ता संगीता महर्जन। संगीता महर्जन समाजमा आफूले गर्न सक्ने कार्य गर्दै जाने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। समाजसेवा नै आफ्नो लक्ष्य रहेको उहाँले हामीसँग कुराकानीमा भन्नुभएको छ।
निवासी आदरणीय म्याम संगीता महर्जनज्यूद्वारा यस नेपाल मानव सेवा संस्थाका बाबुहरूलाई एक दिनको भोजन स्वरूप र प्लस केही आवश्यक खाजा सामग्री र स्टेसनरी सामग्री लिएर आउनु भएको छ। कस्तो लागिरहेछ म्याम आज होममा आउनु पाउँदा?
मलाई एकदम खुसी लागिरहेको छ। फेरि आगामी दिनमा पनि आउनु मन लाग्यो कि आउने बित्तिकै आउनुपर्छ हामी।
त्यही त, आशा छ आगामी दिनमा पनि हामीले सेवा हजुरहरूबाट पाइरहेको छौँ। अब ठाउँ देख्नु भएको छ, जोडिनु भएको छ होइन, देखेपछि माया हुन्छ। हस्, thank you. Welcome.
म जस्तो छु, जे छु नि, म त्यस्तै देखाउँछु कि। म एक्लै हुँदाखेरि फाल्टै र मान्छेको अगाडि फाल्टै, मेरो त्यस्तो बानी छैन कि। सायद त्यही भएर पनि मलाई कति मान्छेले मन पराउँदैन होला, थाहा छ। तर म जे छु म त्यही देखाउँछु कि। मलाई नाटक गर्न आउँदैन कि मान्छेको छेउमा, मलाई चिप्लो धस्न आउँदैन, मलाई उनीहरूको छेउमा स्वाङ पार्न आउँदैन। त्यो मेरो मनले नै मान्दैन कि, भित्री आत्माले नै मान्दैन कि। भनिन्छ नि, चबाउने दाँत र देखाउने दाँत फाल्टै फाल्टै हुन्छ भन्छ नि, तर हो रहेछ कि संसार खासमा त्यस्तै नै हुँदो रहेछ कि, गर्नुपर्ने नै त्यस्तै रहेछ कि। मान्छेको अगाडि, समाजको अगाडि चाहिँ अलिकति नाटकै गर्नुपर्ने, अलिकति देखावटी नै गर्नुपर्दो रहेछ क्या, अलिकति इमोसनल नै हुनुपर्दो रहेछ कि। तर म चाहिँ सक्दिनँ कि, म चाहिँ जे छु त्यही नै देखाउँछु कि। त्यो मलाई त्यो हुन्छ नि, त्यो नकाब लाउनै सक्दिनँ कि।